म नेपाली एफएम निर्मित ए आइ हुँ। अब सुन्नुहोस् आजको मुख्य समाचार। सर्वप्रथम प्रधानमन्त्री र रास्वपा सभापतिबिच भेटवार्ता भएको छ। काठमाडौँमा असार 29 गते प्रधानमन्त्री वालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबिच समसामयिक राजनीतिक सन्दर्भ र सरकार सञ्चालनका विषयमा परामर्श भएको छ। यसैगरी डाइभर्सनको भरमा गन्तव्यमा नपुगिने डर छ। बाढीले पुल बगाएका खोलामा बनाइएका डाइभर्सनमा दुईतर्फी गाडी तर्ने अवस्था नभएपछि ठुला सवारी मुस्किलले गुडिरहेका छन्। त्यस्तै, देशभर वर्षा भइरहेकोले सतर्कता अपनाउन विभागको आग्रह छ। काठमाडौँ उपत्यकासहित नदी र खोलामा पानीको बहाव उल्लेख्य छ। साथै, गुल्मीको श्रृङ्गेश्वर धाममा दिव्य श्रृङ्गेश्वर मौन पुष्करिणी स्नान महोत्सव असार 30 गतेदेखि भदौ 1 गतेसम्म हुने भएको छ। यसबाहेक तीन प्रदेशका पहाडी भूभागमा भीषण वर्षाको सम्भावना रहेको छ। विभागका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशको केही स्थानमा अति भारी वर्षा हुन सक्छ। अर्को समाचारमा गणेश नेपालीको परिवारसँग 9 बुँदे सहमति भएको छ। राहदानी विभाग अगाडि आत्मदाह प्रयासपछि ज्यान गुमाएका नेपालीको परिवारसँग मिति 2083 सालमा सहमति भएको हो। पक्राउको सन्दर्भमा चितवनमा बालबालिका सम्बन्धी कसुरमा एक होटल सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा खैरहनी नगरपालिकाका विकास कुमार श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। यसैगरी मधेस प्रदेश सरकारको विनियोजन विधेयक प्रदेश सभामा पेश भएको छ। जनकपुरधाममा लामो समयपछि बैठकमा बजेट पेश गरिएको हो। अन्तर्राष्ट्रिय समाचारमा इरानको पत्रिका हमसरीले खामेनी हत्याको बदलाका लागि ट्रम्पसहित विदेशी नेताको सूची सार्वजनिक गरेको छ। अन्तमा बाजुराको पाटा सामुदायिक वनबाट एक नाल भरुवा बन्दुक बरामद गरिएको छ। थप विस्तृत समाचारको लागि जानुहोस् nilonepal.com।